छन् दुईटा। Welcome back to my channel. के छ तपाईँहरूको हाल खबर? म चाहिँ बेडबाट भर्खरै निक्लेको, उठ्न चाहिँ अघि उठे पनि बेडबाट चाहिँ भर्खरै निक्लेको। यो कपाल चाहिँ म आजकल बाटेर सुत्छु, किन हो थाहा छैन मलाई। अनि अहिले चाहिँ पुरा मस्त घाम लागेको छ बाहिर चाहिँ। अनि बाख्रा कराउँदैछ, सुनिराख्नु भएको छ होला तपाईँहरूले। तपाईँको हलिचली सुत्नु थाहा छैन।
के देखाएको बच्ची?
हेलो।
को सानै आएको?
सो म चाहिँ पानी खाइसकेर अम्बकको बोटतिर, मेरो त अब ठेक्का सुरु भइसक्यो नि त अम्बकको बोटमा बस्ने, जतिखेर पनि अम्बकको बोटतिर जाँदैछु होइन। अनि अहिले भर्खरसम्म चाहिँ घाम लागिरहेको थियो, फेरि खोइ के भयो यो, अनि खोइ खोइ कस्तो कस्तो यो मौसम के हो के हो भन्ने पनि थाहा छैन। अनि अम्बक चाहिँ पोहोरको जस्तै गाँठागुठी परेको छ। भिडियो हिजोको चाहिँ नि 22 मिनटको भएछ। अनि अब 22 मिनटको भिडियोलाई काट्दा काट्दा मैले कति मिनटको बनाउनु, म नबोल्ने भन्छु धेरै, फेरि बोल्दा बोल्दै धेरै बोलिहाल्दो रहेछु, फेरि बोल्दिनँ ल। सो अहिले भर्खरको अवस्थामा के भयो भन्दाखेरि मेरो फोनबाट चाहिँ हिजोको क्लिपहरू भिडियोको सब उड्यो होइन। अनि त्यही कारणले मैले चाहिँ आज भ्लग अपलोड गर्न सकिनँ। अनि त्यही कारणले गर्दाखेरि म अरू नै केही थोक अपलोड गरौँ कि भनेर यहाँ सोचेर युट्युब खोल्दैछु। And I will be trying to sing something, but let me, but I'm not sure that म गर्छु कि गर्दिनँ भनेर चाहिँ। अनि I am so sorry for that. मलाई मेरो स्ट्रिक ब्रेक गर्नु थिएन, तर अनफर्चुनेटली मेरो चाहिँ भिडियो उड्यो। त्यही कारणले गर्दा म के गर्छु थाहा छैन। हाम्रोमा दुईवटा बाख्रा ल्याएको छन्, कराएर मर्नु, मेरो कानबाट रगत निक्लिसक्यो। मलाई रिस उठेर नि रगत तातिसक्यो, तर के गर्नु, केही गर्नु भएको छैन। जिन्दगी त्यस्तै छ। 12 बज्न आँटिसक्यो, अनि अब त्यस्तै भयो त आजको जिन्दगी चाहिँ, अनि त्यस्तै छ। गाइज, गीत सुन्नुभयो त? गएर गीत सुन्नुहोला सन्ध्या सिग्देलको होइन। केही न कामको गाए पनि गाएको छु। अनि पानी अलिअलि छिटाएको थियो र बिस्कुन उठाएर आएको, अहिले फेरि पानी मऱ्यो। स्वर न सार, बोरा च्यातेको स्वर भए पनि अलिअलि चाहिँ गाउनु ट्राई गरेको छु होइन। प्र्याक्टिस गर्दा चाहिँ राम्रो हुन्छ होला, तर प्र्याक्टिस प्र्याक्टिस त गोलीमार त्यस्तै छ। अनि नेटले चाहिँ अलिक औकात देखाउँदैछ, जाँदै आउँदै जाँदै आउँदै जाँदै आउँदै। अनि अब तलतल लागिसकेको छ अहिले, किनभने 12 बजेर पनि गइसक्यो, 12:30 भइसक्यो। अनि आमासँग पनि अघि एउटा भिडियो बनाउँदै बसिरहेको थियो, रेस्लिङ कार्ड खेलेको, त्यो पनि एडिट गरेर टिकटकमा पोस्ट गरिसकेको छु। म खतरा मान्छे भइसकेँ गाइज होइन। अब तल जाने अनि मम्मीसँग गफ हान्ने। गैरी खेत पयालाई यो मन सधैँ उजाड उजाड सम्झेर मायालाई अर्को जसरी नि फर्किआउनु है, अर्को जसरी नि फर्किआउनु है, हातैभरि चुरा अनि टिकी ल्याउनु है। केही नबोल्ने खालको भ्लग के यो।
सुनिएन बोली त्यति गरेर।
बोलिरह। अघि न।
बजारबाट किनेर ल्याएको काँक्रो 200मा खाइँदैछ।
200?
200।
यसलाई?
केजी, अनि 2 केजी थियो भने।
राङ, अघि भन्नु पर्थ्यो, म खाँदिन्थेँ बरु।
अनि के गर्नु? फाल्नु?
यत्रो महँगो काँक्रा।
100 रुपियाँ केजी काँक्रा।
त्यो पनि स्वाद छैन, मिठो, त्यस्तो मिठो। गाइज, this is के हो यो? हलुबेद।
खोइ कुन फ्लेभरको यो मलाई थाहा छैन, तर म खाँदैछु।
मिठो छ।
मिठो छ, गुलियो। मम्मीले हिजो ठुलो मम्मी घरबाट लिएर आउनुभएको।
मलाई एउटा कोरेर दिनु पर्यो। साह्रो रिसाउनु भयो।
किन?
के खाएको भन्नुभयो कि सालाले हलुबेच भन्नु सालाले।
मलाई दिँदैनन् भन्नु।
मनमा चाहिँ त्यो आयो पक्का पनि।
गाइस, हाम्रोमा चाहिँ पानी पनि परेरै खुलिसकेको छ एक झर। यहाँ हुनुहुन्छ हाम्रो आमा। पानी पऱ्यो, रोक्यो, त्यस्तै छ चिल। मम्मी चाहिँ खोइ माटो कि के लिन गएको भन्नुहुन्थ्यो, बोकेर ल्याउनु चाहिँ सक्नु छैन, माटो लिनु जानुभएको अरे। अनि खाजा साजा दिएँ आमालाई, अनि मम्मीको मोबाइल हेरेर बसिरहेको थिएँ अहिले। अनि आफ्नै मोबाइलमा जति मिलाउँदा पनि मेरो लुगामा अब एक दुई दिन भएपछि चुली लाग्न थालिहाल्छ, त्यही भएर मलाई केही मिलाउन पनि मन लाग्दैन। वाक्क एकजना हुँदा त यस्तो छ, दुईजना हुँदा कस्तो हुन्छ होला झन्। त्यही माथि कोही नमिलाउने परिदियोस्। कला दिदी त्यसै रिसाउनु हुँदैन रहेछ नि। उहाँ बनाएको बनाए, हामी बिगारेको। म एक्लै त झन् यहाँ के कुरा छोडिदिउँ न, अल्छी लाग्छ, राख्ने ठाउँै छैन, अनि के चाहिँ गर्नु त होइन। पुरा पानी परेर अहिले रोक्यो अनि दामी हो। दामी त दामी नै छ हाम्रोमा, नदामी त कहिले पनि हुँदैन कि, तर पनि झन् दामी भयो भन्ने कुरो। हिजो यहाँनिर एउटा चरा बसेको थियो अनि मैले भिडियो बनाएको थिएँ, तर के गर्नु मेरो भिडियो उड्यो हिजोको सब, त्यही भएर यस्तो भयो जिन्दगी। सो गाइज, it's कति बज्यो? 4 बजेर 3 मिनट गएको छ। अनि म चाहिँ 2 मिनट लाइभ आएको थिएँ, अनि त्यतिखेर पनि हाम्रो दिदी जोइन हुनुभएको थियो, अनि एकछिन गफ गऱ्यौँ हामीले। अनि ठ्याक्क मैले लाइभ एन्ड गरेको, अनि ठ्याक्क लाइन पनि गयो। बाख्रा कराएको सुनिरहेको छ, सुनिरहेको छ, सुनिराख्नु, हाम्रो बाख्रा त्यस्तै छ, खतरा ल्याएको छ आज। अनि मैले दाजुलाई फोन गरेको थिएँ, दाजुले चाहिँ फोन उठा, त्यसको स्वर सुकिसक्यो, कति कराएको क्या, प्लिज एउटा औषधि चाहियो अब, टाउको दुखेर अति भइसक्यो। एउटा दुईवटा एउटै घरको लिएर आएको होइन, एउटा चाहिँ कराउँदै कराउँदैन, अर्को चाहिँ करा करा गर्छ। भनेपछि के रहेछ भन्दाखेरि एउटा चाहिँ ममाज बोय रहेछ क्या, आमाबाट टाढा हुन नसक्ने एकछिन पनि। अनि अर्को चाहिँ चेल पाराको रहेछ, ए वास्ता तिमीहरू जसुकै जाऊ जेसुकै गर, म एक्लै पनि I can live my life भने जस्तो नि। र पनि at least they are siblings bro. म त पहिले होस्टेल जाँदा म त एक्लै थिएँ, यहाँ त at least they are siblings. Mummy, school पनि लाग्दै रहेछ मलाई त, स्कुल लाग्दैछ कि छैन नि थाहा छैन, स्कुल के हो कस्तो हो कस्तो के, no idea, no idea guys, no idea. स्वर सुकिसक्यो कति नन स्टप। केटाकेटी जिस्क्याउँदै। फेरि हो, एकछिन बसिरहेको छु। केही बोल्दिनँ। पानी पर्यो अस्सी नै झर्यो, दाइको रुमाल भाउजूलाई मन पर्यो। उइ उइ। हाम्रो बाबु के भन्नुहुन्छ थाहा छ? तोरी धोएर सुकाउनुहुन्छ अरे, यस्तो छ मौसम।
आज एक दिनमा 4 दिन जस्तो भयो, घाम लाग्दै पानी पर्दै, घाम लाग्दै पानी पर्दै, घाम र पानी कहिलेकाहीँ मिक्स हुन्छ। त्यस्तो सिजनमा मम्मी चाहिँ तोरी धोएर सुकाउने अरे, अचम्म छ। बाबा त धाउनु भएको छैन, अब कसरी आउनुहुन्छ यस्तो पानीमा? No idea guys, no idea. Guys, हाम्रो चाहिँ भगवान् आइसक्नु भएको छ, त माथि कोठामा थानको लागिसक्नु भएको छ। यो हाम्रो ठुलबाउ, ठुलबाउ र हाम्रो चाहिँ अलिक कुरो मिल्दैन, परिरहेको छ ठक ठक ठुक। के भयो आमाको टिभी? नेट गयो, नेट। अनि म चाहिँ एकदमसँगले भात पकाउँदैछु, कुकम्यान। पानी परेर अहिले चाहिँ रह्यो, रहेर यस्तो भयो। यहाँ छ हाम्रो फुल, यसलाई भन्छ तिउरे, तिउरे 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 तिउरे। ए, यसको भित्र दाना पनि देखाइदिन्छु म सब। बाबा चाहिँ उहीँ हुनुहुन्छ। सो गाइज, अहिले चाहिँ खाना खाइसकेर रुममा आइसकेको छु। अनि हाम्रो चाहिँ दाजु आइसकेको छ। अलिकति क्यामेरा ब्याङ गएको होला, एकछिन सिधा बनाउँछु। अनि त्यहाँदेखि मेरो चाहिँ दुःखका साथ भन्नुपर्दाखेरि रुटिन आइसकेको छ। अनि अब चाहिँ म एकदम ध्यान दिएर पढ्छु भन्ने बाचाका साथ म चाहिँ अब युट्युबबाट गायब हुन गइरहेको छु। अब एकैचोटि म असोज 17 गतेदेखि मात्रै युट्युबमा फेरि वापस आउने वादा गर्दै म आजदेखि बिदा माग्न चाहन्छु। एक महिनाको लागि मलाई बाई बाई टाटा गरिदिनु होला। धन्यवाद। मेरो डेली भ्लग बनाउने चाहिँ स्ट्रिक एकदमसँगले कन्टिन्यू हुन सक्दैन, so I am very sorry for that. अनि आजलाई यति भन्दै see in the next one. Next one मतलब आजलाई यति भन्दै एक महिनाको लागि see you next time, bye bye. फेरि भेटौँला कुनै दिन। ओके।